Neo Nepal Education World, Tinkune, Kathmandu.
Biru बाबुज्यू।
नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म नयाँ सुरुदेखि।
दोस्रो हुने नवीन कुमार लामा, नवीन कुमार लामाज्यू।
नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ।
र प्रथम हुने पवन लामाजी,
म श्याम कार्की र यति बेला म नयाँ बस्तीमा रहेको जोन एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जहाँ जोन एकाडेमीको आयोजनामा जोन आइडलको आज समापन कार्यक्रम चलिरहेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जोन एकाडेमीका प्रिन्सिपल घनेन्द्र भट्टराई सर।
पवन लामाजी।
अबको म उहाँसँग कुराकानी गर्छु। घनेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद श्यामजी।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
अन्तिम अन्तिम चरणमा छ अहिले हाम्रो जोन आइडलको कार्यक्रम। एकदमै हर्षोल्लासका साथ विद्यार्थीहरूको अत्यन्तै उत्साहजनक सहभागिता र अभिभावकज्यूहरूको उपस्थिति पनि साह्रै उत्साहजनक रह्यो। यसमा म अत्यन्तै हर्षित छु अहिले।
अब सँगै कार्यक्रमको लागि को कसलाई निम्ता गर्नुभएको थियो सर? विद्यार्थी, अभिभावक र सँगै?
हामीले यो एकदमै आन्तरिक कार्यक्रम भएको हुनाले हाम्रो परिवारभित्रकै मान्छेहरू, हाम्रो विद्यार्थीहरू अनि विद्यार्थीका अभिभावकज्यूहरू अनि विद्यार्थीहरूको प्रतिभालाई निर्णय गर्ने जजहरू, निर्णायकहरू हुनुहुन्थ्यो। त्यसमा हामीले सुरुमा प्रमुख अतिथिको रूपमा मानवाधिकार तथा शान्ति समाजका महासचिवलाई निमन्त्रणा गरेका थियौँ। त्योभन्दा बाहिर हामी तपाईँहरू मिडियाकर्मीहरू केही हुनुहुन्छ, यति नै हो।
अब जोन आइडल भनिसकेपछि विभिन्न क्याटेगोरीमा यहाँहरूले पुरस्कृत पनि गर्दै हुनुहुन्छ विद्यार्थीहरूको लागि र सँगै के के रहेको छ सर? आज के के विधामा चाहिँ यहाँहरूले पुरस्कृत गर्दै हुनुहुन्छ विद्यार्थीहरूलाई?
हाम्रो आजकै कार्यक्रम चाहिँ नृत्य र गायन विधा हो, तर हामीले त्यहाँ ब्यानरमा लेखेको छौँ स्पोर्ट्स पनि भनेर। हामीले केही हप्ता अगाडि एउटा साप्ताहिक खेलकुद महोत्सव गरेका थियौँ। त्यसमा उत्कृष्ट भएका, उत्कृष्ट पनि उत्कृष्ट आइडलहरू तिनीहरूलाई चाहिँ आज हामीले पुरस्कृत गऱ्यौँ भर्खरै। र अब चाहिँ गायन र नृत्यपट्टिको आइडलहरू जो फर्स्ट, सेकेन्ड, थर्ड हुनुहुन्छ, विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अप, उहाँहरूलाई चाहिँ हामी मेडल र सिल्ड र सर्टिफिकेट वितरण गर्छौँ।
अब आजको समापन कार्यक्रमको समय अवधि चाहिँ कति रहन्छ सर? कति बजीसम्म चल्नेछ, कति बजीदेखि सुरु गर्नुभएको छ?
अब समापन सुरु हुनै लागेको छ। यो अन्तिम नृत्य विद्यार्थीले अप्रतियोगी मनोरञ्जनात्मक नृत्य प्रस्तुत गर्दैछन्। यस पछाडि तुरुन्तै हामी चाहिँ आइडलको घोषणा गर्दैछौँ।
कति बजीबाट सुरु गर्नुभएको छ?
हामीले कार्यक्रम सुरु गरेको सम्भवतः लगभग 11 बज्न लागेको थियो। छोटो आधा घन्टाको फर्मल कार्यक्रम भयो। त्यस पछाडि चाहिँ प्रतिस्पर्धात्मक कार्यक्रम सुरु भयो। बिचबिचमा केही हाम्रा पुरस्कार वितरण कार्यक्रमहरू पनि थिए। त्यो चल्दै गर्दाखेरि अहिले 4:30 हुन लागेछ।
अब यी र यस्ता कार्यक्रम चाहिँ जुन विद्यालय स्तरमा किन आवश्यक छ जस्तो लाग्छ सर?
साँच्चै नै विद्यार्थीहरूको वास्तविक प्रतिभा देखाउने माध्यमहरू चाहिँ यिनै हुन्। हामीले वर्षभरि शैक्षिक गतिविधिहरू चलाइराखेकै छौँ, अतिरिक्त क्रियाकलापहरू पनि हरेक हप्ता हामीले चलाइराखेकै छौँ। त्यसमध्ये पनि उत्कृष्ट मध्ये पनि उत्कृष्ट चाहिँ कसरी निकाल्ने ताकि भोलि यिनीहरू बाहिरी अन्य स्कुलहरूसँग अन्य क्षेत्रमा प्रतिस्पर्धामा जान सकुन्, होइन? त्यो उद्देश्यले हामीले यो कार्यक्रम राखेको हो। र आजै पनि एउटा म्युजिक कम्पनीको एकजना डाइरेक्टर साथीले यहाँ टप 3 हुने हाम्रा चाहिँ आइडलहरूलाई एउटा गीत रेकर्डिङको लागि लाने घोषणा गर्नुभएको छ। त्यसैले यो एउटा प्लेटफर्म हो विद्यार्थीहरूको लागि भन्ने लाग्छ।
अब जोन एकाडेमीको आगामी योजनाहरू के के छन्, के के गर्दै हुनुहुन्छ सर?
हामी योजनाहरू त अब यो अतिरिक्त क्रियाकलाप मध्येको एउटा कार्यक्रम भयो आज त, होइन? अर्को शुक्रबार भनेको 11 गते हामी एउटा इन्टर स्कुल सिङ्गिङ कम्पिटिसन पनि गर्दैछौँ यहाँ स्कुलमा। हामीले त्यसको लागि चाहिँ विविध स्कुलहरूलाई लेटर पठाइसकेको छौँ र स्कुलहरू आउनुहुन्छ र फेरि पनि एउटा म्युजिकल प्रोग्राम हामी यहाँ गर्दैछौँ यो साल। यसबाहेक अन्य धेरै कार्यक्रमहरू छँदैछन्, होइन? त्यो वार्षिक रूपमा चल्ने कार्यक्रमहरू। अब यसपालिको लागि चाहिँ हाम्रो अतिरिक्त क्रियाकलापको लगभग अन्तिम अन्तिम कार्यक्रमहरू यिनीहरू हुँदैछन्।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
फेरि पनि आज यहाँ जो जति अभिभावकज्यूहरू उपस्थित हुनुभयो, विद्यार्थी भाइ बहिनीहरूले प्रतिस्पर्धा गर्नुभयो, अत्यन्तै टफ कम्पिटिसन थियो। मैले देख्दाखेरि चाहिँ जजहरूलाई पक्कै गाह्रो भएको छ, तैपनि एकदमै उत्कृष्ट जजहरू हामीले निम्त्याएको हुनाले उहाँहरूले राम्रो निर्णय दिनुहुनेछ भन्ने विश्वास छ। र निर्णायकज्यूहरू जो यहाँ आइदिनु भयो, निर्णय गरिदिनु भयो, उहाँहरूलाई त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ मार्फत। र अभिभावकज्यूहरू जो यहाँ उपस्थित हुनुभयो विद्यार्थीहरूको हौसला बढाउनको लागि, उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रतिस्पर्धी भाइ बहिनीहरू सबैलाई बधाई, विनरलाई झन् धेरै बधाई। र तपाईँ श्यामजी, यो केटिएम खबर टिम यहाँ आइदिनु भयो हाम्रो स्कुलसम्म, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you, thank you very much.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ जोन एकाडेमी जुन नयाँ बस्तीमा रहेको छ र जोन एकेडेमीले आयोजना गरेको जोन आइडलको समापन केन्द्रित कुराकानीलाई जोड्ने प्रयास सहित आज हामीले कुराकानी गऱ्यौँ जोन एकेडेमीका प्रिन्सिपल घनेन्द्र भट्टराईसँग र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु।
धन्यवाद विद्यार्थी बहिनीहरू। हिन्ताङ मादल बज्दा नाम्सो नाम्सोमा लाग्छ भन्दै गीत गाउँदै हुनुहुन्थ्यो। यो अत्यन्तै मिठो प्रस्तुतिका लागि उहाँहरूलाई फेरि पनि म धन्यवाद।
बिदा दिनुहोस्, नमस्ते।